सबैमा नमस्कार। म कार्यक्रम सञ्चालक गोर्खा रोदीघरको परिवारको तर्फबाट हृदयदेखि नै न्यानो नमन टक्राउन चाहन्छु। म कार्यक्रम सञ्चालक दयारामको तर्फबाट पनि र दर्शक श्रोतावृन्द, यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट लेखेर छोडिदिनुहुनको लागि पनि म हार्दिक हार्दिक नमन तथा नमस्कार पनि टक्राउन चाहन्छु। गीतको बोल छ देउरालीमा ध्वजा। यस गीतका स्रष्टा र सर्जकप्रति हार्दिक हार्दिक नमन नमन टक्राउन चाहन्छु। गायक गायिकाहरूप्रति पनि हृदयदेखि नै न्यानो नमन टक्राउन चाहन्छु गोर्खा रोदीघर परिवारको तर्फबाट एवं म कार्यक्रम सञ्चालकको तर्फबाट। र यस गोर्खा रोदीघरबाट यस गीतलाई गाउँदै हुनुहुन्छ, पुरुषमा हुनुहुन्छ सन्दीप विश्वकर्मा। उहाँलाई साथ र सपोर्ट गर्नुभएको छ दया टिका पोखरेल र उहाँलाई साथ र सपोर्ट गर्नुभएको छ भीमबहादुर कुमार। उहाँहरूलाई म हृदयदेखि नै न्यानो नमन टक्राउन पनि चाहन्छु। र महिलामा हुनुहुन्छ, गायिकामा हुनुहुन्छ शान्ति सुनार। उहाँलाई साथ र सपोर्ट गर्नुभएको छ मिश्री सुनार र उहाँलाई साथ र सपोर्ट गर्नुभएको छ रूपा आले मगर। उहाँहरूलाई म हृदयदेखि नै न्यानो न्यानो नमन टक्राउन चाहन्छु। यस्तै गरी वाद्यवादनको परिचय गराउन लागिरहेको छु। मादलमा हुनुहुन्छ प्रेम श्रेष्ठ र अर्को मादलमा हुनुहुन्छ, जोड मादलमा हुनुहुन्छ दया गतराज र छैछैमा हुनुहुन्छ अस्मिता थापा मगर। उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै न्यानो नमन टक्राउँदै विशेष गरी आज यस गोर्खा रोदीलाई असाध्यै माया गरेर असाध्यै यो गोर्खा रोदीमा आबद्ध भएर यो रोदीलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले आज हामीसँग पाहुना आउनुभएको छ। उहाँ हुनुहुन्छ ईश्वरी प्रसाद लामिछाने दाइलाई म हृदयदेखि न्यानो नमन टक्राउन चाहन्छु र खाताले सम्मान गरिदिनुको लागि यस गोर्खा रोदीघरकी कोषाध्यक्ष मिश्री सुनारलाई म हृदयदेखि न्यानो नमन टक्राउँछु। खाताले सम्मान गरिदिनु होला दाजुलाई। र खाताले सम्मान गरिदिनु हुनको लागि आजका पाहुना हाम्रा यस गोर्खा रोदीघरका पाहुना हुनुहुन्छ ईश्वरी प्रसाद लामिछाने दाजुलाई हृदयदेखि न्यानो नमन टक्राउँदै विशेष गरी नाचमा हुनुहुन्छ सम्पूर्ण नाचमा हुने सम्पूर्ण भक्ति गतराज लगायत सम्पूर्ण कलाकारहरू मित्रहरू नाचेर साथ र सपोर्ट गरिदिनु हुनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै हामी गीततर्फ जान्छौँ। गीतको बोल देउरालीमा ध्वजा। Thank you so much.
हे फोन गऱ्यो कि भकानी रुनुहुन्छ, के छ आमा खबर सन्चै त हुनुहुन्छ देउरालीमा दादा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, झड्केर रुनुहुन्छ के छ आमा खबर सन्चै त हुनुहुन्छ देउरालीमा दादा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे पहिला भन्दा धेरै नै सुख छ, अलि अलि ए बाबु अहिले त ढाड दुख्छ देउरालीमा दादा। त नि बाबु घर छोडेर नजा, अहिले त सुख छ पहिला भन्दा ए बाबु अहिले त ढाड दुख्छ देउरालीमा दादा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे कस्तो देखे रातैभर सपनी घरकै यादले आमा निदाइन म पनि देउरालीमा दादा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, देख्या थिए त पनि दिनभर आमा निदाइन म पनि देउरालीमा दादा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा
रात दिन रोइरहन्छु देउरालीमा दाजा, भनेका यो नि बाबु घर छोडेर नजा। हस्पिटल गइरहन्छु तिम्रै पिरले बाबु, रात दिन रोइरहन्छु देउरालीमा दाजा, भनेका यो नि बाबु घर छोडेर नजा, भनेका यो नि बाबु घर छोडेर नजा।
ए आधा मुटु आधा जन भएको हो गरिबीले आमा गर्दा म आएको देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आधा जन भएको गरिबीले आमा गर्दा म आएको देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे तिम्रै यादले सताउँछ खाँदा नि, ख्याल गरे है बाबु ड्युटीमा जाँदा नि देउरालीमा दाजा, भनेका यो नि बाबु घर छोडेर नजा। सताउँछ खाँदा नि ख्याल गरे है बाबु ड्युटीमा जाँदा नि देउरालीमा दाजा, भनेका यो नि बाबु छोडेर नजा, भनेका यो नि बाबु घर छोडेर नजा।
हे गर्मी ठाउँ छ चर्को नै घाम छ नि 24 घन्टा हे आमा अर्कैको काम छ नि देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। झन् चर्को घाम छ नि 24 घन्टा हे आमा अर्कैको काम छ नि देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे स्थितिले जाऊ भन्न पर्ने, माया लाग्छ हे बाबु सम्झेर के गर्ने देउरालीमा दाजा, भनेका यो नि बाबु घर छोडेर नजा। जाऊ भन्न पर्ने माया लाग्छ हे बाबु सम्झेर के गर्ने देउरालीमा दाजा, भनेका यो नि बाबु घर छोडेर नजा, भनेका यो नि बाबु घर छोडेर नजा।
हे अर्का ठाउँमा आँसु झन् सस्तो छ भन्नु सामा हे आमा बाबालाई कस्तो छ देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आँसु झन् सस्तो छ भन्नु सामा हे आमा बाबालाई कस्तो छ देउरालीमा धजा। भन्न घरकै पिर्लाउने देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। ओह्राली बिर्लाउने जहाँ भए नि आमा, घरकै बिर्लाउने देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे 9 महिना बोकेर पाएको नबिर्स्यौ है बाबु, 10 धारा दुध खाएको देउरालीमा ध्वजा, बनेका अनि बाबु घर छोडेर नजा, बोकेर पाएको नबिर्स्यौ है बाबु, 10 धारा दुध खाएको देउरालीमा ध्वजा, बनेका अनि बाबु घर छोडेर नजा, बनेका अनि बाबु घर छोडेर नजा।
हे छोरो म छोरो झैँ रहेन नि बुढेसकालमा ए आमा, सहारा भइन नि देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। छोरो झैँ रहेन नि बुढेसकालमा ए आमा, सहारा भइन नि देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे छोरो नि पाल्नलाई करला छ, छिटै आऊ है बाबु, बेगर्न रर्ला छ देउरालीमा ध्वजा, बनेका अनि बाबु घर छोडेर नजा, पाल्नलाई करला छ, छिटै आऊ है बाबु, बेगर्न रर्ला छ देउरालीमा ध्वजा, बनेका अनि बाबु घर छोडेर नजा, बनेका अनि बाबु घर छोडेर नजा।
हे तिम्रो लागि सब खुसी ल्याउने छु, पर्खामा 2 साल त म घर आउने छु देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। सब खुसी ल्याउने छु पर्खामा 2 साल त फर्केर आउने छु देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे जोहिने नि याद आउँछ बसैमा, 2 साल होइन ए बाबु, आऊ घर दसैँमा देउरालीमा ध्वजा, बनेका अनि बाबु घर छोडेर नजा, याद आउँछ बसैमा 2 साल होइन ए बाबु, आऊ घर दसैँमा देउरालीमा ध्वजा, बनेका अनि बाबु घर छोडेर नजा, बनेका अनि बाबु घर छोडेर नजा।
हे नभने है आउनलाई मन छैन, आउँथे आमा के गरौँ साथैमा धन छैन देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आउनलाई मन छैन आउँथे आमा ए आमा, साथैमा धन छैन देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
छोरो आउँछ भनेर भनेका नि बाबु घर छोडेर नजा, भनेका नि बाबु घर छोडेर नजा।
हे साँचो कुरा लुकाएर लुक्दैन, क्यार मामा खर्चले घरैमा पुग्दैन देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, लुकाएर लुक्दैन क्यार मामा ए आमा घरैमा पुग्दैन देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे घरमै आए जसै नि पालिदिन्छु लाई खर्च ए बाबु, सुन बेची हालिदिन्छु देउरालीमा ध्वजा। भनेका नि बाबु घर छोडेर नजा, घरमै आई पालिदिन्छु तिमीलाई खर्च ए बाबु, सुन बेची हालिदिन्छु देउरालीमा ध्वजा। भनेका नि बाबु घर छोडेर नजा, भनेका नि बाबु घर छोडेर नजा।
हे त्यत्रो साल त घरैमा बस्या हो, घरको हालत देखेर म मुगलान पस्या हो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, घरैमा बस्या हो, घरको हालत देखेर मुगलान पस्या हो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे बिर्सिनलाई यो पापी मुख छ र विदेशमा चाहिँ ए बाबु पैसाको रुख छ र देउरालीमा ध्वजा। भनेका नि बाबु घर छोडेर नजा, यो पापी मुख छ र विदेशमा चाहिँ ए बाबु पैसाको रुख छ र देउरालीमा ध्वजा। भनेका नि बाबु घर छोडेर नजा, भनेका नि बाबु घर छोडेर नजा।
हे सम्झी सम्झी कतिमा धर्किन्छु, ऋण तिर्छु र ए आमा त्यसपछि फर्किन्छु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, म कति धर्किन्छु ऋण तिर्छु र ए आमा त्यसपछि फर्किन्छु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे छोरो घर आइदिए फिराउला खसी बोकाए बाबु बेचेर तिराउला देउरालीमा ध्वजा। भनेका नि बाबु घर छोडेर नजा, आएसी फिराउला खसी बोकाए बाबु बेचेर तिराउला देउरालीमा ध्वजा। भनेका नि बाबु घर छोडेर नजा, भनेका नि बाबु घर छोडेर नजा।
हे छुरा वचन समाज र गाउँको छ, गैरी खेतनी आमा बन्दगी साउको छ देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, वचन गाउँको छ गैरी खेतनी आमा बन्दगी साउको छ देउरालीमा
कति मैले सुकाम र सोर जे भए नि ए बाबु घरमा आउँछ र देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। सुकाम र सोर जे भए नि ए बाबु घरैमा आउँछ र देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। भनेका नि बाबु घर छोडेर नजा।
हे कोही हुँदैन गरिबको साथमा थुक भने नि आमा थुक्दैनन् हातमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, गरिबको साथमा थुक भने नि आमा थुक्दैन हातमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे सानैदेखि राम्रै थियो बानी बनाउला नि ए छोरा खेती र किसानी देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। राम्रै थियो बानी बनाउला नि ए छोरा खेती र किसानी देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। भनेका नि बाबु घर छोडेर नजा।
हे कहिले पनि पुगेन झुक्दा त कस्तो होला ए आमा, म मुगलान पुग्दा त देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, म झुक्दा त कस्तो होला ए आमा, म मुगलान पुग्दा त देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे बाबु तिम्रो झझल्को लाछ भिडियो कलमा ए छोरा बोल्नलाई मन लाग्छ देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। झझल्को लाछ भिडियो कलमा ए बाबु बोल्नलाई मन लाग्छ देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। भनेका नि बाबु।
हे दुःख पोखी पीडालाई खोलौँला पिर नगर्नु ए आमा, शनिबार बोलौँला देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, पीडालाई खोलौँला पिर नगर्नु ए आमा, शनिबार बोलौँला देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
तिमीले भन्यौ बारनाङ्लो छातीमा दिनमा हो कि ए छोरा बोल्ने हो रातिमा देउरालीमा दाजा भनेका नि बाबु घर छोडेर नजा। बारनाङ्लो छातीमा बोल्ने ए बाबु दिनमा कि रातिमा देउरालीमा दाजा भनेका
सर्वप्रथम त दर्शक श्रोतावृन्दहरू, यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट छोडिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यस गोर्खा रोदी घरमा कोही कसैले, कोही दर्शक श्रोतावृन्दहरूले सहयोग गर्न चाहनुहुन्छ भने गोर्खा रोदी घरको युट्युब च्यानलमा गएर यहाँले कमेन्ट छोडिदिनुहुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट चाहिँ छोडिदिनु होला। र विशेष गरी हामीलाई आज हल व्यवस्थापन गर्नुहुने गोर्खा इन होटलका प्रोपाइटर निधि प्रसाद तिमिल्सिनालाई हृदयदेखि न्यानो नमन टक्राउँदै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। हस्त, धन्यवाद।